नमस्कार साथीहरू, तपाईलाई New Tech Support Nepali Technical च्यानलमा स्वागत छ। र तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु आज हामीले चाहिँ कुनै पनि थम्बनेललाई आफूले एडिटिङ नलेज बिना कसरी एडिट गर्ने with the help of AI, AI को मद्दतले हामीले कुनै पनि थम्बनेल चाहिँ एकदम सजिलो तरिकाले सजिलो स्टेपमा कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, मैले तपाईहरुलाई स्क्रिनमा जुन थम्बनेल देखाएको छु त्यो चाहिँ अहिले एकदम लेटेस्ट जुन भिडियो रहेको छ मिस्टर बिस्टको, त्यो थम्बनेल रहेको छ। त्यही थम्बनेलसँग मिल्दोजुल्दो हामीले चाहिँ अर्को थम्बनेल बनाउनु पर्यो भने हामीले त्यति धेरै मेहनत गर्नु पर्दैन, जस्ट तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईहरुले त्यो थम्बनेललाई यहाँनिर हेर्न सक्नुहुन्छ। त्यो थम्बनेलको तपाईहरुले यस्तो टाइपको प्रोम्प्ट जेनेरेट गर्नुपर्ने हुन्छ। यो प्रोम्प्ट तपाईहरुले कुनै पनि थम्बनेल बनाउँदाखेरि तपाईहरुले प्रोम्प्ट लेख्न आउनु पर्यो, किनभने थम्बनेलमा के के कुरा राख्ने भन्ने कुरा हामीले डिस्क्राइब गर्नुपर्छ अनि बल्ल एआईले चाहिँ त्यो थम्बनेल बनाउनेछ। र तपाईहरुलाई यदि प्रोम्प्ट पनि लेख्न आएन भने त्यसको लागि एकदम सजिलो उपाय रहेको छ। त्यसको लागि तपाईहरुले सबभन्दा पहिले कुन थम्बनेलको प्रोम्प्ट जेनेरेट गर्ने त्यो थम्बनेल तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। ओके, मसँग अलरेडी थम्बनेल रहेको छ, हेर्न सक्नुहुन्छ, मैले डाउनलोड गरेर राखेको छु। त्यसपछि तपाईहरुले यहाँनिर गुगलमा जानुहोला, यहाँनिर तपाईहरुले इमेज टु प्रोम्प्ट भनेर सर्च गर्नुहोला। सर्च गरेपछि तपाईहरुले एउटा वेबसाइट पाउन सक्नुहुन्छ, यो वेबसाइट रहेको छ। यो वेबसाइटमा तपाईहरु गइसकेपछि यहाँनिर इमेज टु प्रोम्प्टमा क्लिक गर्नुहोला, यानि कि हामीले इमेजलाई प्रोम्प्टमा चेन्ज गर्दैछौँ। त्यसपछि गेट अ प्रोम्प्टमा क्लिक गर्नुहोला र तपाईहरुले जुन फोटो यानि कि कुन थम्बनेल रहेको छ जसको तपाईहरुले प्रोम्प्ट चाहनुहुन्छ त्यो थम्बनेल सेलेक्ट गरेर डनमा क्लिक गर्नुहोला। एकदम सजिलो तरिका रहेको छ साथीहरू, तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको कुनै पनि भिडियो क्रिएटर साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई अवश्य पनि यो भिडियो सेयर गर्नु ताकि उहाँहरूलाई पनि थम्बनेल बनाउन निकै नै सजिलो हुनेछ। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर मैले थम्बनेल अपलोड गर्ने थिएँ, यहाँनिर केही प्रोम्प्टहरू जेनेरेट भइरहेको छ। यहाँमध्ये तपाईहरुलाई कुन प्रोम्प्ट चाहिँ अलिकति मिल्दोजुल्दो छ जस्तो लाग्छ त्यो प्रोम्प्ट तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर जस्तै एकछिनको लागि मलाई यो प्रोम्प्ट ठिक लाग्यो भने मैले यसलाई नै कपी गर्छु सेलेक्ट गरेर। अब नेक्स्ट स्टेप भनेको यो प्रोम्प्टबाट चाहिँ तपाईहरुले फोटो बनाउनु पर्ने हुन्छ, यानि कि प्रोम्प्टबाट हामीले थम्बनेल बनाउनु पर्ने हुन्छ। त्यसको लागि अझै अर्को एउटा वेबसाइटमा जानुपर्ने हुन्छ। अर्को वेबसाइट रहेको छ साथीहरू आइडियो, IDE, spelling चाहिँ मिस्टेक नगर्नुहोला, ideogram.ai भनेर सर्च गर्नुहोला। अर्को वेबसाइट तपाईहरुको यसरी आउँछ। यो सबै वेबसाइटमा तपाईहरुले आफ्नो गुगल एकाउन्टबाट लगइन गर्नुहोला अनि तपाईहरुले फ्रीमा बनाउन सक्नुहुनेछ। त्यसपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि तपाईहरुले के क्रिएट गर्न चाहनुहुन्छ त्यो प्रोम्प्ट यहाँनिर टाइप गर्नुहोला। मैले चाहिँ अलरेडी कपी गरेको थिएँ, त्यसलाई नै मैले यहाँनिर सिम्पली ल्याएर पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि यहाँनिर जेनेरेटमा क्लिक गरिदिन्छु। जेनेरेटमा क्लिक गर्ने बित्तिकै एकदम छोटो समयमा हेर्न सक्नुहुन्छ यहाँनिर 15 सेकेन्डमै हाम्रो चाहिँ यहाँनिर त्यो जुन टेक्स्ट राखेको छौँ यानि कि प्रोम्प्ट राखेको छ त्यो अनुसारको हाम्रो मिल्दोजुल्दो थम्बनेल यहाँनिर जेनेरेट हुनेछ। हेर्न सक्नुहुन्छ जेनेरेट भइरहेको छ। यो चाहिँ पुरै जेनेरेट भएको छैन, पुरै जेनेरेट भइसकेपछि हाम्रो जुन जुन टेक्स्ट लेखेको छौँ त्यो अनुसारको यहाँनिर आउनेछ। हेर्न सक्नुहुन्छ तपाईहरुले जुन थम्बनेल मैले एड गरेको थिएँ त्यो थम्बनेल पनि सेम यस्तै थियो, यानि कि मान्छेको फेस फरक हुनसक्छ तर यसरी नै क्राउड थियो, यस्तै टाइपको तपाईको रियाक्सनहरू थियो, सेम यस्तै थियो। तपाईहरुले यहाँमध्ये कुन ठिक लाग्यो त्यो तपाईहरुले यहाँबाट एउटा डाउनलोड गर्न सक्नुहुनेछ। ओके, जस्तै मलाई एकछिनको लागि यो ठिक लाग्यो भने मैले यसलाई डाउनलोड गर्छु। डाउनलोड गर्नलाई सिम्पली यसलाई लङ प्रेस गर्नुहोला र तपाईहरुले डाउनलोड इमेजमा क्लिक गर्नुहोला। साथीहरू, तपाईहरुले नेपाली थम्बनेल पनि बनाउन सक्नुहुन्छ, एकदम सजिलो रहेको छ। तपाईहरुले यहाँनिर केही टेक्स्टहरू चेन्ज गरिदिनु भयो भने तपाईहरुको नेपाली फेसहरू पनि आउँछ, नेपाली टेक्स्टहरू आएर तपाईहरुको थम्बनेल नेपाली हुनेछ। ओके, मैले यो थम्बनेललाई डाउनलोड गरेको छु, हेर्न सक्नुहुन्छ मेरो ग्यालरीमा आयो कि आएन। ओके, यो थम्बनेल तपाईहरुले डाउनलोड गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ मैले डाउनलोड गरेँ। डाउनलोड गरिसकेपछि तपाईहरुले अब अर्को एउटा वेबसाइटमा जानुपर्ने हुन्छ, किनभने यहाँ थम्बनेलमा जुन फेस रहेको छ हामीलाई अरू फेस चाहिन्छ। थम्बनेल पनि तपाईहरुको एकदम HD क्वालिटीमा रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। र यो थम्बनेलको कुनै एउटा फेस वा कुनै मल्टिपल फेस तपाईहरुलाई चेन्ज गर्नु छ भने त्यसको लागि अब नेक्स्ट स्टेप रहेको छ। जस्तै मलाई यो जुन मेन क्यारेक्टर रहेको छ त्यसको फेस चेन्ज गर्नु छ, त्यसको लागि फेरि तपाईहरु आफ्नो ब्राउजरमा आउनुहोला। ब्राउजरमा आइसकेपछि यहाँनिर अर्को एउटा वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। त्यो वेबसाइट रहेको छ रिमेकर, REMAK, रिमेकर AI भनेर यहाँनिर सर्च गर्नुहोला। यो वेबसाइट चाहिँ यही रहेको छ, फर्स्टमा आएको छ, यसलाई पनि ओपन गर्नुहोला। यसलाई पनि तपाईहरुले लगइन गर्नुपर्ने छ भने लगइन गर्न नबिर्सिनुहोला। त्यसपछि तपाईहरुले मल्टिपल फेस स्वाप गर्नुहोला। यदि तपाईहरुले एउटा मात्रै फेस चेन्ज गर्नु छ भने फेस स्वापमा जानुहोला, नत्र भए मल्टिपल चेन्ज गर्नु छ भने तपाईहरुले मल्टिपल फेस स्वापमा जान सक्नुहुनेछ। यहाँनिर गइसकेपछि तपाईहरुले यहाँनिर अपलोड इमेज गर्नुहोला, यानि कि हामीले कुन इमेजलाई चेन्ज गर्दैछौँ। अपलोड इमेज तपाईहरुले गरिसकेपछि अब यहाँनिर तपाईहरुको लोडिङ भइरहेको छ।
ओके, लोडिङ भइसकेपछि अब नेक्स्ट भनेको हामीले जुन फेस चाहिँ हामीले राख्न गइरहेछौँ त्यो फेस हामीले यहाँनिर चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि यहाँ भएको फेसहरू यहाँनिर आएको छ। ओके, यहाँ मध्ये तपाईँहरूलाई कुन फेस चाहिँ चेन्ज गर्नु छ हेर्न सक्नुहुन्छ। यहाँनिर थुप्रै फेसहरू आइरहेको छ। यहाँ मध्ये तपाईँहरूलाई कुन फेस चाहिँ चेन्ज गर्नु छ, सबै चेन्ज गर्नु छ भने तपाईँहरूले सबै टर्न बाई टर्न गर्न सक्नुहुन्छ। मलाई यो फेस चेन्ज गर्नु छ भने मैले यहाँनिर प्लस आइकनमा क्लिक गर्छु। यहाँनिर मैले मेरो फेस सेलेक्ट गर्न गइरहेको छु। मलाई पनि हेर्नु छ कि मेरो फेस चेन्ज गर्दाखेरि त्यहाँनिर फेस मेरो जस्तो आउँछ कि आउँदैन भनेर। यति गरिसकेपछि तपाईँहरूलाई अरू कुनै चेन्ज गर्नु छ भने तपाईँहरूले यहाँबाट सेलेक्ट गरेर सिम्पली कुनै पनि तपाईँहरूले फोटो, जस्तै एकछिनलाई मलाई यो मोडेलकै फोटो राख्नु छ भने मैले मोडेलकै सिलेक्ट गरिदिन्छु। त्यसपछि यहाँनिर स्वापमा क्लिक गर्नुहोला। स्वापमा क्लिक गर्ने चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ जेनेरेट भइरहेको छ। ओके, जेनेरेट भइसकेपछि हाम्रो फोटो कस्तो आउँछ तपाईँहरूले यहाँनिर लाइभ देख्न सक्नुहुन्छ। र यहाँनिर फोटो लोड हुइन्जेलसम्म तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोला, एउटा कमेन्ट अवश्य गरिदिनु होला र आउने दिनमा यस्तै यस्तै कुनै पनि trending video, useful video, editing ट्युटोरियलको लागि पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर फेस चाहिँ हाम्रो चेन्ज भइसकेको छ। फेस चाहिँ मेरो यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर फेस धेरैवटा, मैले दुईवटा फेस मात्रै चेन्ज गरेको थिएँ, दुईवटा फेस चाहिँ चेन्ज भइसकेको छ। ओके, यसरी नै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो फेस पनि मैले गर्ल चाहिँ यहाँनिर राखेँ भने यस्तो देखिन्छ भने मैले चाहिँ यहाँनिर मेरो फेस एड गरेको थिएँ, यहाँनिर मेरो फेस आएको छ। अझै अलिकति क्लियर आएको छैन, हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो टाइपको अलिकति इरर छ, नत्र भए यो आधी फेस चाहिँ मेरो जस्तै सेम रहेको छ। तपाईँहरूको फेस यहाँनिर आइसकेपछि यसलाई सिम्पली यहाँनिर डाउनलोडमा क्लिक गरिदिनु होला। डाउनलोडमा क्लिक गर्ने त तपाईँहरूको फोटो डाउनलोड हुनेछ। यति डाउनलोड भइसकेपछि तपाईँहरूले त्यहाँनिर टेक्स्ट एड गर्ने काम तपाईँहरूले पिक्सेल ल्याब एपबाट गर्न सक्नुहुन्छ भने तपाईँहरूले लाइटरुमबाट त्यसलाई चाहिँ कलर करेक्सन गर्नु छ भने तपाईँहरूले कलर करेक्सन पनि गर्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो थम्बनेल थियो भने यो थम्बनेल यस्तो टाइपको आइसकेको छ। होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। मन परेमा अवश्य भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरू लिएर अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।